लगातार भइरहेको बन्दले पश्चिम तराई र मध्य तथा पूर्वी तराईको जनजीवन अत्यन्तै कष्टकर बन्दै गए पनि अधिकार सुनिश्चित हुने आशमा सर्वसाधारणले कष्ट सहेरै भए पनि मौन समर्थन गरिरहेका छन्।
क्षति जे जस्तो भए पनि यो आन्दोलन गर्नु एउटा हाम्रो बाध्यता हो कि छिटोभन्दा छिटो यो समस्या जुन चाहिँ छ पहिलाको सम्झौता भएकोलाई कार्यान्वयन गराएर सम्झौताको वातावरण बनाउनको लागि पनि आग्रह गर्दछु।
स्वाभाविक रूपले जनजीवन कष्टकर भएको छ, तथापि यहाँ जनसमर्थन आन्दोलनको पक्षमा छ। अधिकार प्राप्तिको लागि आन्दोलन हो, बिना दुख सुखको प्राप्ति हुँदैन।
आम मधेसी, मुस्लिम, आदिवासी जनजाति सबैलाई दिएको कष्टको जिम्मा नेपाल सरकारले लिनुपर्छ। नेपाल सरकार जति छिटो यहाँका माग सम्बोधन गर्छन् त्यति नै छिटो जनता र देश राहत पाउँछ।
थरुवटको सङ्घर्ष समितिको अनिश्चितकालीन आम हडताल सुरु भएको 3 साता बितेको छ भने 2 सातादेखि संयुक्त मधेसी मोर्चाको बन्द पनि जारी छ। पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा थरुवट र त्यसपूर्वका जिल्लामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सडक सङ्घर्ष जारी छ। यी क्षेत्रमा नारा, जुलुस, पुतला दहन र शव यात्रा जस्ता विरोधका कार्यक्रम दिनहुँ भइरहेका छन्। कैलालीको टिकापुर घटनापछि बाँके, बर्दिया लगायतका जिल्लामा दिनहुँ कर्फ्यू आदेश र निषेधाज्ञाको त्रासले सर्वसाधारण भने आजित बनेका छन्। एक बालकसहित 7 जना सुरक्षाकर्मीको ज्यान जाने गरी कैलालीको टिकापुरमा भएको घटनापछि अहिलेसम्म त्यहाँको जनजीवन सामान्य बन्न सकेको छैन। घटनाको 3 दिनपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख सहितको टोली टिकापुर स्थित घटनास्थल पुगेर कानुन विपरीत काम गर्ने जोसुकैलाई कारवाही गर्ने आश्वासन दिए पनि स्थानीयले दोषीलाई कारवाही भएको खबर भने अहिलेसम्म सुन्न पाएका छैनन्।
पनि हेर्नुहोस्, हाम्रो उपस्थिति योभन्दा अझ सशक्त ढङ्गले हाम्रो उपस्थिति हुन्छ, हाम्रा कारबाहीहरू हुन्छन् र कुनै पनि कानुनको विपरीत क्रियाकलाप गर्ने र कुनै पनि प्रकारको साङ्घातिक हिंसा आक्रमणमा उत्रिने तत्त्वहरूलाई कुनै पनि प्रकारको छुट चाहिँ दिइँदैन।
जस्तै यो घटनाको।
त्यो घटनाको विषयमा हामी अहिले पनि बुझ्दैछौँ, अझ पनि बुझ्ने क्रममै छौँ।
टिकापुर घटनाको 4 दिनपछि राष्ट्रिय मानवाधिकार आयोगको टोली समेत घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानको लागि आयोगका सदस्य सुदीप पाठकको नेतृत्वको टोली टिकापुर पुगेको हो। टोलीले त्यस क्षेत्रका सरोकारवालाहरूसँग छलफल गरी टिकापुर क्षेत्रमा लगाएको कर्फ्यू दिनको 2 घण्टा भए पनि खोल्ने वातावरण बनाउन आग्रह गरेको थियो। तर स्थानीय प्रशासनले पुनः घटना दोहोरिन सक्ने भन्दै टिकापुर क्षेत्रमा कर्फ्यूलाई निरन्तरता दिइरहेको छ। सगरमाथा टेलिभिजनको लागि जिल्ला ब्युरो।